सांसदज्यूलाई यस मण्डपको तर्फबाट गुरुदेवले त आशीर्वचन दिइहाल्नुभयो र हामी उहाँ आयोजकको तर्फबाट र हामी सम्पूर्ण यहाँ उपस्थिति धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक अभिनन्दन र भक्तिभावपूर्ण तपाईँलाई अर्पण गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हाम्रा सभापति राजकुमार कटेलज्यूले हाम्रो यस कार्यक्रममा पाल्नुभएको हाम्रा प्रमुख अतिथिज्यू सांसद श्री लिला देवि श्रेष्ठज्यूलाई स्वागत मन्तव्य गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रममा धेरै अगाडि नबढाइकन हाम्रो मूल कार्यक्रमतिर हामी लाग्नु छ। त्यसैले गर्दा सांसदजीको पनि समय फर्किनुपर्ने, प्लेनको टिकटको समयमा उहाँ पुग्नुपर्ने भएकोले गर्दा अब सांसदज्यूलाई आफ्नो केही दुई शब्द सम्बोधन गरिदिएर अनि हामी बिदा गर्नेछौँ भन्दै म सांसद श्री लिला देवि श्रेष्ठज्यूलाई म यहाँ निम्ताउँछु। कृष्ण कन्हैया लाल की, भक्त भगवान की, आज की आनन्द की, आजको यस कार्यक्रममा प्रमुख अतिथि लिला देवि श्रेष्ठ की। प्रणाम।
जय श्री राधे राधे। प्याजमा आसीन जगत आनन्द गुरुज्यू, अन्य गुरुज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र ससाना भाइबहिनी र पत्रकार बन्धुहरू, म यहाँ हाम्रा भीम दिदीको निमन्त्रणामा आएको थिएँ। मेरो कार्यक्रमको धेरै जटिल व्यवस्था छ, के अरे व्यवस्था गर्नको लागि म आज जसरी भए पनि काठमाडौँ पुग्नुपर्ने भएको हुनाले मैले दिदीको निम्तो र मेरो आदरणीय दाई राजकुमार दाईले पनि आउनुपर्छ भनेर भन्नुभएको हुनाले म मेरो कार्यव्यस्ततालाई छोडेर भए पनि आज यो पवित्र धर्मस्थल, यो मेरो फिक्कल भनेको मेरो जन्मभूमि पनि हो। त्यसैले गर्दाखेरि मेरो यो जन्मभूमिलाई मैले मेरो कर्मभूमि पनि ठानेर म यहाँहरू समक्ष उपस्थित भएको छु। हुन त म धेरै कुराहरू बोलिराख्न भनिराख्न पनि चाहन्न, किन भन्दा म कति बेला यहाँबाट निस्कनु भनेर मलाई हतार हतार भइरहेको छ र म आफै पनि आत्तिरहेको छु र म धेरै कुरा त भन्न चाहन्न। अघि पनि भनिसक्नुभयो हाम्रो गुरुज्यू गुरु महाराजले कि हामी चाहिँ यस नेपाल देशको हामीले जुन एउटा पहिचानको लागि हामीले हिन्दू धर्मको संरक्षण गर्नुपर्छ, हिन्दू धर्मको जगेर्ना गर्नुपर्छ भनेर अघिदेखि भनिराख्नु भएको छ। सायद उहाँले 4 दिन भइसक्यो होला आजसम्म चिच्याइराख्नु भएको। हुन त मलाई लाग्छ यहाँहरू पक्कै पनि आफ्नो धर्ममा विश्वास राख्ने धर्म अवलम्बीहरू नै हुनुहुन्छ होला र नै यहाँहरूको यत्रो गरिमामय उपस्थिति र धैर्यताका साथ बसिराख्नु भएको छ जस्तो मलाई लागेको छ। हुनु पनि हो, हाम्रो देश नेपाल सनातन धर्म सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र देश नेपाललाई केही ठुला दल बनाउँदा दलका प्रतिनिधिहरू सीमित केही व्यक्तिहरूको कारणबाट आज देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ। तर यो संविधानमा पनि नभएको कुरा र जुन दलहरूबाट गरिएको 12 बुँदे समझदारी सम्झौतामा पनि उल्लेख नभएको कुरा यो आज हामीले विडम्बनाका साथ धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले सहिराख्नु परेको अवस्था छ। यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेको कसैले हामीलाई पैँचो दिएको होइन, कतैबाट हामीलाई कसैले सापटी दिएको पनि होइन र हामीले कैसँग यसलाई खरिद गरेर ल्याएको धर्म पनि होइन। यो धर्म भनेको नेपाल देशको उत्पत्ति, नेपाल देशको माटो सँगसँगै यो उत्पत्ति भएर आएको धर्म, भाषा, संस्कृति यो हाम्रो परम्परा हो। त्यसैले गर्दा म यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महानुभावज्यूहरूमा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू, मैले अघि पनि भने, तपाईँहरू पक्कै पनि धर्ममा विश्वास गर्ने, धर्ममा आस्था राख्ने धर्म अवलम्बीहरू हुनुहुन्छ।
र हामीले आज हाम्रो देश नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि, हिन्दू राष्ट्र भनेको हामीले यही धर्म मानिराख्नुपर्छ भन्ने पनि होइन, तर एउटा के भन्दाखेरि हामीले परम्परादेखि मानिआएको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनका लागि हामीले मात्रै भनेर, हामीले मात्रै कराएर हुन सक्दैन। यहाँहरू सम्पूर्णको सहयोगको हामीलाई अपेक्षा गर्नु परेको छ र यहाँहरूको सरसहयोग चाहिएको छ। त्यसैले यहाँहरूले आउने आगामी चुनावमा गाईमा मत गरेर, मत दिएर तपाईहरूले हिन्दू राष्ट्र कायम गराउनलाई सहयोग गर्नुहुन्छ भन्ने समेत म यहाँहरूलाई आशा राख्दै म मेरो दुई शब्द यहाँहरू समक्ष राख्न चाहन्छु। तर तपाईहरूलाई लाग्छ होला यो धर्मस्थलमा आएर, यो पवित्र ठाउँमा आएर राजनीतिक कुरा गर्यो भनेर भन्नुहुन्छ होला, तर धर्म भनेको राजनीतिकसँग गाँसिएको कुरा होइन। धर्म भनेको छुट्टै पाटो हो र राजनीतिक भनेको छुट्टै पाटो हो। त्यसैले गर्दा हामीले यो देश नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र, जसमा कि त्यो पहिचान भनेको हाम्रो नेपालको पहिचान हो, त्यो पहिचान भनेको हाम्रो नेपालीको पहिचान हो। त्यसैले हाम्रो पहिचान, हाम्रो परिचय राख्नको लागि मात्रै भए पनि तपाईहरूले हिन्दू राष्ट्र बनाउनको लागि तपाईहरूको मत आगामी स्थानीय चुनावमा गाईमा जाओस् भन्ने समेत म अनुरोध गर्न चाहन्छु। एउटा कुरा हुनु त धर्म धर्म भनेर धुप बालेर पूजा गर्दैमा र घन्टी बजाउँदैमा मात्रै धर्म भन्ने कुरो हुँदैन। धर्म भन्ने कुरो मन, वचन र कर्मले पनि गर्नुपर्छ, अनि मात्रै त्यो धर्म प्राप्ति हुन्छ। एउटा कुरा म भनेर जबसम्म आफूले आफूलाई चिनेको हुँदैनौँ र आत्मा के हो भन्ने कुरो आत्मा चिनेको हुँदैनौँ, त्यो मान्छेले परमात्मामा बास पाइँदैन रे भन्छ। र म भन्ने शब्द र आत्मा र परमात्मालाई चिन्नु जरुरी हुन्छ। त्यो कुरा मैले यहाँ व्याख्या गरिरहन्न, किन भन्दा मभन्दा धेरै विज्ञ हाम्रा यहाँ जगन्नन्दन गुरुज्यू यहाँ हुनुहुन्छ। म आत्तिएको भएर मेरो बोली पनि लडबडिन थालिसकेको छ, किन भन्दा म 3:30 भित्रमा भद्रपुर एयरपोर्ट पुग्नुपर्ने हुन्छ, 5 बजीभित्रमा म काठमाडौँ पुगिसक्नुपर्ने भएको हुनाले मेरो बोली लडबडिँदाखेरि तपाईँहरूलाई हाँस पनि उठ्छ होला। तपाईँहरू हाँसे पनि केही छैन, हाँस्नुहोस्, किन भन्दा पवित्र ठाउँमा आएर हाँस्नु राम्रो कुरा हो। त्यसैले गर्दाखेरि मैले जुन कुराहरू यहाँ समक्ष राखेँ त्यो कुराहरू यहाँहरूले मनन गरेर यहाँ हाम्रा भीमबहादुर बुढा मेरो बाउको एकदमै मित्र हुनुहुन्थ्यो, उहाँ मलाई थाहा छ। मेरो बुवा हुँदाखेरि उहाँहरू आइराख्नुहुन्थ्यो। यस्तै कुराहरू, राजनीतिक कुराहरूदेखि लिएर धर्मकर्मको कुराहरू, सामाजिक कुराहरूमा उहाँहरू सधैँ मेरो बुवासँग सहकार्य गरिराख्नुहुन्थ्यो। त्यसरी नै राजकुमार दाई पनि मेरो बुवाको एउटा अभिन्न मित्र हुनुहुन्थ्यो। उहाँ त्यस्तै हाम्रो कमल भट्टराई भाइ पनि मेरो बुवासँग एकदम नजिक हुनुहुन्थ्यो। म यहाँ देखिरहेको छु, यहाँ आदरणीय दाईहरू मेरो बुवाको सङ्गी साथीहरू नै हुनुहुन्छ र म उसै बमबहादुर श्रेष्ठको छोरी भएर होला म यहाँ तपाईँहरू समक्ष आएर मेरो दुई शब्द मैले राख्न पाइरहेको छु। र मैले कुराहरू राखेकोमा यहाँहरूले अन्यथा नठानिकन या त पुराण जस्तो ठाउँमा आएर भोट माग्यो भनेर नभनिदिनु होला, किन भन्दा हामीले एउटा हिन्दू राष्ट्र नेपाल बनाउनको लाग्ने कुरालाई मात्रै भनेर मैले चाहिँ गाईमा मतदान गर्नुहोस् भनेर भनेको हो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने आज सदनमा पनि हाम्रो लडाइँ चलिरहेको छ यसै विषयलाई लिएर। अहिले हिजोको मिटिङको मात्रै कुरा हो कि यो धर्मको बारेमा जुन यो धर्मनिरपेक्ष भनेको छ, निरपेक्षको बारेमा अनि संविधान संशोधनको बारेमा र प्रदेशको सीमाङ्कनको बारेमा चाहिँ आज स्थगित गरेर चुनावमा पहिला जाने भन्ने कुराहरू हिजो मात्रै निर्णय भइरहेको छ दलहरूको। त्यसैले गर्दाखेरि अब यसलाई यत्तिकै स्थगित गरिराख्यो भने भोलि हामीले पक्कै पनि देशमा हिन्दू भनेर हामीले हिन्दुत्वको कुनै जगेर्ना गर्न नपाउने हो कि, हिन्दू धर्म हामीले मान्नु नपाउने हो कि, त्यो विचारलाई सोच राखेर हामीले आउने चुनावमा पहिलो जुन दलले चाहिँ हिन्दू राष्ट्र बोकेर हिँडेको छ, जसले चाहिँ हिन्दू राष्ट्रलाई कायम गराउनु पर्छ यो देशमा भनेर हिँडेको छ, त्यसैलाई तपाईहरूले पक्कै पनि समर्थन गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो आजको छोटो दुई शब्द यहीँ अन्त गर्दछु। फेरि फेरि तपाईँहरूसँग भेटेर मेरो तपाईँहरूसँग खुसामत हुनेछ, धेरै कुराकानी हुनेछ। म तपाईँहरूसँग गाउँ गाउँमा आएर मेरो आफ्नो कुराकानीहरू राख्नेछु भन्दै म यहीँ अन्त गर्दछु। जय राष्ट्र।